मौसममा सुन्तला पनि पाइन्छ होला है। त्यो सुन्तला फुल फुल्दाखेरि केही पनि छैन, बिस्तार बिस्तार बतिलो लाउँछ, बतिलोमा पनि केही छैन, बिस्तारै ठुलो हुँदै जाने। अनि सुन्तला रस भरिँदै भरिँदै गएपछि पाकेपछि कति मिठो। त्यो हामीले चाहेर हुँदै हुँदैन भगवान्, हामीले चाहेर हुने भएपछि पनि फलाउनु पर्ने, तर पुस माघ महिनामा मात्रै किन फल्छ? भगवानको रचना यस्तो रहेछ, त्यति मिठो सुन्तलामा रस भर्ने कसरी होला? लौन भगवान हरि
हरि हरि
ए हरि हरि जगतैभरि सुन्तलामा रस तिमीले भर्यौ कसरी?
हरे हरे जगतैभरि
ए हरि हरि जगतैभरि सुन्तलामा रस तिमीले भर्यौ कसरी?
हरे हरे जगतैभरि हरे हरे जगतैभरि
श्री हरि भगवानको। अब हेर्नुहोस् त, भगवान्ले चाह्यो भने हामी तर्न सक्दैनौँ, नारायणी सक्छौँ, नारायणी पनि तर्न सक्दैनौँ हामी। अनि भन्छौँ भगवान् कहाँ हुनुहुन्छ, भगवान् कहाँ हुनुहुन्छ भन्नेहरूलाई मेरो प्रश्न। हामीले चाहेर पानी पर्दो रहेनछ, पानी पार्नेवाला को हो? भगवान् कहाँ हुनुहुन्छ भन्नेहरूलाई मेरो प्रश्न। आज झपक्कै बादलले छोपेर जाडो बनाइदिनु पनि सक्नुहुन्छ, त्यही भर्खरको भर्खरै जाडो सिर्जना गरिदिने पनि भगवान् नै हो। अनि भगवान् कहाँ हुनुहुन्छ भन्नेहरूलाई प्रश्न। आज नारायणी नदी हामीले तर्न सक्दैनौँ, तर भगवान्को चाहना भयो भने नारायणी छपक्कै सुकाइदिने पनि भगवान् नै हो। ल जे गर्नु छ भगवान्ले गर्नु, हामी सक्दैनौँ। हामीले रचना गर्ने पनि भगवान् नै हो। ए हरि ए हरि जगतैभरि कलकल पानी गङ्गाजीमा बगिन कसरी? गङ्गाजीमा बगिन कसरी? ए हरि हरि जगतैभरि कलकल पानी गङ्गाजीमा बगिन कसरी? ए हरे हरे जगतैभरि कलकल पानी गङ्गाजीमा बगिन कसरी? ए हरे हरे जगतैभरि कलकल पानी गङ्गाजीमा बगिन कसरी? श्री हरि भगवानको त्यही गङ्गा सलल बग्ने, त्यही गङ्गाजीमा कपिल अवतार भगवान झुल्किनु भन्ने हामी शास्त्रमा उल्लेख छ होइन? अरे सलल सलल गङ्गा सलल कपिल अवतार भगवान झुल्के झलल। सलल सलल गङ्गा सलल कपिल अवतार भगवान झुल्के झलल। कपिल अवतार भगवान झुल्के झलल।
संसारमा जे छ जस्तो छ सबै भगवानको सिर्जना हो। भगवान सिवाय संसारमा हामीलाई।